दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जनताको चाहना एकातिर छ, अन्तरिम सरकारको गन्तव्य अर्कैतिर छ। अन्तरिम सरकारले राष्ट्रपतिबाट कार्यादेश पाएको छ चुनाव सम्पन्न गर्ने, तर जनताको चाहना छ भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, भ्रष्टाचारीहरूसँग रहेको सम्पत्ति राज्यको नाममा कब्जा लिने। त यो जनताको चाहना सडकबाट पनि मुखरित भएकै हो। भ्रष्टाचारीहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा तान, भ्रष्टाचारीहरूसँग भएको सम्पत्ति राज्यको कब्जामा ल्याऊ र देश विकासमा लगानी गर। जेनजीका आन्दोलनकारी भाइबहिनीहरूको नारा पनि यही थियो, उनीहरूको चाहना यही हो। उनीहरूले सडकमा उत्रिनुभन्दा पहिले सार्वजनिक गरेको नारा पनि यही थियो। भ्रष्टाचारको विरुद्धमा सामाजिक सञ्जाल तात्न थाले र मिडियाहरूमा पनि भ्रष्टाचारकै विरुद्धमा समाचारहरू आउन थाले। यो अवस्थाबाट भ्रष्ट राजनीतिक दलका नेताहरूमा तरङ्ग सिर्जना हुन त स्वाभाविक थियो, उनीहरू हतोत्साहित हुनु त स्वाभाविक थियो, हामीमाथि नै कारबाही हुन्छ कि भन्ने आशंका पैदा हुनु त स्वाभाविक थियो। त्यसकारण उनीहरूले मिडियालाई नियन्त्रणमा राख्ने, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने विभिन्न खालका गतिविधिहरू सुरु भए। यो हामीले देखेको कुरा हो। यसलाई जेनजीका भाइबहिनीहरूले सडकमा उत्रनुभन्दा पहिले तत्कालीन केपी ओली नेतृत्वको सरकार समक्ष मागकै रूपमा सार्वजनिक गरेका थिए। नेताहरूका छोराछोरीहरूले विलासितापूर्ण जीवन बिताइरहेका छन्, करोडौं अरबौं पर्ने मूल्यका सामानहरू उनीहरूले उपभोग गरिरहेका छन्। यो हैसियत कहाँबाट आयो नेताका छोराहरूमा, नेताका छोरीहरूमा, नेताका नाति नातिनीहरूमा, नेताका ज्वाइँ बुहारीहरूमा? यो प्रश्न सडकबाट आइरह्यो। तर नेताहरूलाई यो प्रश्नको जवाफ दिनुभन्दा बढी उनीहरूलाई उत्तेजना केमा आयो भनेपछि हामीमाथि प्रश्न उठाउने यो अहङ्कार फेरि पनि स्वयं प्रधानमन्त्रीको हैसियतमा रहेको बेलामा केपी शर्मा ओलीले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा बोलिदिनुभयो। जेनजीवालाहरूलाई नेपालको कानुन जानकारी नै होला भनेर ललकार्नुभयो। भोलिपल्ट सडकमा आउँदैछन् जेनजीका भाइ बहिनीहरू। अघिल्लो दिन भाद्र 22 गतेको दिन केपी ओलीले त्यसरी अभिव्यक्ति दिनुभयो। सामाजिक सञ्जाललाई प्रतिबन्ध हटाऊ माग एकातिर छ, सामाजिक सञ्जाललाई प्रतिबन्ध फुकुवा हुँदैन। जोरदार ढङ्गले सञ्चार मन्त्रीको हैसियतमा रहेका पृथ्वी सुब्बा गुरुङले नेकपा एमालेको राजनीतिक आदर्श के हो त भन्ने कुराको यदि प्रश्नको जवाफ पृथ्वी सुब्बा गुरुङले दिएको मान्ने हो भने सामाजिक सञ्जालमाथि प्रतिबन्ध। अराजकतावादीहरू, अनुशासनहीन, पैसा कमाएका छन् कर नतिर्ने, केपी ओलीको यस्तै अभिव्यक्ति सुनिन्थ्यो, पृथ्वी सुब्बा गुरुङको यस्तै अभिव्यक्ति सुनिन्थ्यो। मानव लाग्दथ्यो कि यो राज्य सत्ता नेकपा एमालेको वीरता हो जस्तो, के पुर्ख्यौली सम्पत्ति जस्तो गरेका थिए। उनीहरूको पुर्ख्यौली सम्पत्तिमा अरू कसैको हक छैन। केपी ओली र पृथ्वी सुब्बा गुरुङ, रमेश लेखक बाहेक अरू कसैको हक छैन यो देशमा। यो खालको अहङ्कार जन्ने प्रस्तुति यी तिनैजनाको थियो। केपी ओलीको पनि यस्तै थियो, रमेश लेखकको पनि यस्तै थियो, पृथ्वी सुब्बा गुरुङको पनि यस्तै थियो। हुँदा हुँदा नेकपा एमालेका महासचिवको हैसियतमा रहेका जो निर्वाचनमा पराजित भएर सांसद समेत हुन नपाएका व्यक्ति थिए शङ्कर पोखरेल, उनी पनि त्यस्तै कुरा बोल्थे। फेरि केपी ओलीले जे बोल्छन् त्यही नेकपा एमालेको राजनीतिक आदर्श हो, राजनीतिक गन्तव्य नै त्यही हो भन्ने कोणबाट महासचिवको भूमिकामा रहेका शङ्कर पोखरेलले त्यही कुरा बोल्छन्। पार्टीभित्र निरङ्कुशतावाद छ, पार्टी बाहिर तानाशाही प्रवृत्ति छ। यो प्रवृत्तिका विरुद्ध पार्टीभित्र बोल्नेहरूलाई अनुशासनको लौरो प्रहार गरिरहेका छन्। एक एकलाई मुखमा पट्टी लगाएर बस्नुपर्ने परिस्थिति सिर्जना गरिदिएका छन् पार्टीभित्र। पार्टी बाहिरको अवस्था भन्ने हो भने केपी ओलीको विरोध गर्ने हो भने भोलि मेरो पालो आउँदैन भन्ने अवस्थामा जबसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुग्नुभयो तबसम्म अरूले के गर्नु, अरू जो जति बोले पनि के अर्थ छैन। यिनै केपी ओलीको नेतृत्वमा सरकार गठन गर्नको निम्ति विशेष भूमिका निर्वाह गरेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा थिए, जसले रवि लामिछानेलाई जेलमा पुर्याउन सकेसम्मको कसरत गरे, नाङ्गो कसरत गरे, उनी नाङ्गिए, उनी प्रतिरक्षात्मक भए। अहिलेको अवस्थामा भन्ने हो भने त्यही कारणले रवि लामिछाने विरुद्ध उनले गरेका षड्यन्त्रपूर्ण क्रियाकलापकै कारणले आज गगन थापा सडकमा निस्कनै नसक्ने अवस्थामा पुगेका छन्। अब यो अवस्था पार्टीभित्रको जे रवैया थियो केपी ओलीको, त्यही रवैया बाहिर सरकारमा पनि देखाउन पाउने हैसियत बन्न पुग्यो। कोही पनि बोल्न नसक्ने केपी ओलीको विरुद्धमा। अब यही हो तानाशाही भनेको, यही हो। राजतन्त्रकालमा राजाको विरुद्धमा बोल्न सकिँदैन थियो, राजाको विरुद्धमा कोही पनि बोल्न सक्दैन थिए, बोल्यो कि कानुन लाग्थ्यो। दर्शकवृन्द, तपाईँहरू सम्झना गर्नुहोस् कि केपी ओली नेतृत्वको सरकार हुन्जेलसम्म सञ्चारकर्मीहरूले वास्तवमा स्वविवेकीय ढङ्गले स्व अनुशासनमा बसेर आफै आफ्नो समाचार सम्पादन गर्नुपर्ने अवस्था विकसित भएको थियो। यस्तो अवस्था पञ्चायतकालमा पनि भोगिएन भने पञ्चायतकालमा कानुन र संविधानले के लेख्ने, के बोल्ने, कुन सीमासम्म लेख्ने बोल्ने अधिकार छ, त्यो सीमा निर्धारण गरेको थियो। तर यो गणतन्त्र हो, लोकतन्त्र हो, अभिव्यक्ति स्वतन्त्रता छ, लेखकीय स्वतन्त्रता छ, पूर्ण प्रेस स्वतन्त्रता छ भनिएको शासन पद्धतिमा के लेख्दाखेरि जेल जान पर्ने हो, के बोलेपछि हातमा हतकडी लगाउनु पर्ने हो, त्यो त्रासदीपूर्ण वातावरण केपी ओली नेतृत्वको सरकारले सिर्जना गरेको थियो। त्यो सबैले अनुभूत गरेको कुरा थियो। एक एक पत्रकारहरू, अलिकति नाम चलेका पत्रकारहरू पनि डराएर लेख्नुपर्ने अवस्थामा पुगिरहेका थिए। मैले कतिपय सञ्चारकर्मी मित्रहरूसँग संवाद गर्ने गर्थेँ, चित्त कसैको बुझेको थिएन केपी ओलीको शासन शैलीबाट र रमेश लेखकको गृह प्रशासनबाट। हुँदाहुँदा पत्र पत्रिका अथवा सञ्चार माध्यमहरू दर्ता गर्न प्रमुख जिल्ला अधिकारी कहाँ पुग्नुपर्ने वातावरण सिर्जना गरे, अनि कि गृह मन्त्रालय मातहतमा पत्रकारहरूलाई राख्ने। त्यसको मकसद के त? त्यसको मकसद भनेको एकमात्र हो, पत्रकारहरूलाई गृह मन्त्रालय मातहतमा राखेपछि उनीहरू त्रसित हुन्छन्, आतंकित हुन्छन्, स्वाभाविक रूपमा उनीहरू स्व अनुशासनमा बसेर समाचार प्रकाशन गर्न थाल्छन्। लेख्ने स्वतन्त्रता छैन भनेपछि अनुशासनमा बस्नै पर्यो। कसलाई रहर हुन्छ जेलमा जाने? कसलाई रहर हुन्छ हातमा हतकडी लगाउने? अलिकति लेखेको आधारमा साइबर कानुन भन्यो, हतकडी लगाइदियो। पत्रकारका हातमा हतकडी त सामान्य कुरा भइसक्यो भने। लोकतन्त्र भनेका छन्, गणतन्त्र भनेका छन्, मनपरी गरेका छन्, निर्दोष व्यक्तिलाई जेल पठाइदिएका छन्। अनि त्यो सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने गतिविधितिर खोइ त छैन त। सहकारीको ठगी भनेर मुद्दा लगाइयो, रवि लामिछानेलाई, छविलाल जोशीलाई जेल पुर्याएपछि बचतकर्ताहरूको रकम फिर्ता गर्नु पर्दैन, आवश्यकतै छैन। ती दुईजनालाई जेलमा पुर्याएपछि सहकारीको काम कारबाही सबै टुङ्ग्यो। केपी ओली नेतृत्वको सरकारले त्यही गरेको थियो। अहिले अन्तरिम सरकारले के गरिरहेको छ त? गन्तव्य त्यतैतिर देखा परिरहेको छ। दर्शकवृन्द, अहिले अन्तरिम सरकार किन गठन भएको हो? यो अन्तरिम सरकारको जिम्मेवारीमा पुगेका व्यक्तित्वहरूले बुझ्न जरुरी छ। सबभन्दा पहिले जनताको चाहना छ भ्रष्टाचारीहरूलाई कारबाही गर। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर अकुत धन कमाएको कुरा त प्रमाणित भइसकेको छ। शेरबहादुर देउवाको घरमा जलेका नोटका बिटाहरू, प्रचण्डको घरमा जलेका नोटका बिटाहरू, केपी ओलीको झापाको घर र भक्तपुरको घरमा सुनका गमलासम्म देखिए। के को लागि? तिनीहरूले भ्रष्टाचार गरेका थिए भन्ने कुराका प्रमाण उनीहरूका आम्दानीहरू हुन्। उनीहरूले गरेका आम्दानीको स्रोत के छ, त्यो स्रोत देखाउनु पर्यो। उनीहरूको उद्योग के हो, उनीहरूको व्यापार के हो, उनीहरूको जागिर के हो, उनीहरूको खेती के हो, केबाट उनीहरूले आर्जन गरे सम्पत्ति, त्यतिको आधारमा पनि सामान्य रूपमा छानबिन गर्नुपर्ने हो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, भ्रष्टाचार बारेमा हेर्ने एउटा संवैधानिक निकाय नै छ। त्यो संवैधानिक निकायले अनुसन्धान प्रक्रियालाई अगाडि बढाउने हो भने अहिलेसम्म शेरबहादुर देउवा र केपी शर्मा ओली र प्रचण्ड पनि छानबिनको दायरामा तानिसक्ने थिए, उनीहरूको बयान भइसक्ने थियो, उनीहरू जेल गइसकेको अवस्था हुन्थ्यो कमसेकम छानबिनको लागि, अनुसन्धानको लागि। निर्दोष व्यक्तिलाई जेलमा हाल्ने, दोषी व्यक्तिहरूलाई बुर्कुसी मारेर बोल्ने अधिकार किन दिइरहेको छ अन्तरिम सरकारले? अन्तरिम सरकार त सर्वाधिकार सम्पन्न छ। अहिले सडकको म्यान्डेटबाट बनेको सरकार हो। सडकको म्यान्डेटबाट बनेको सरकारलाई राष्ट्रपतिले नियुक्ति दिँदै गर्दा राष्ट्रपतिले निर्वाचन सम्पन्न गर्ने एउटा कार्यादेश तय गरिदिएका छन्। त्यो कार्यादेश सम्पन्न गर्नको लागि पनि भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्नु प्रमुख कर्तव्य हो नि त सरकारको। यदि भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानिँदैन भने चुनाव निष्पक्ष होला अपेक्षा गर्न सक्छौँ हामी? पुरानै शैलीको संसद स्थापना हुने हो भने चुनाव गराउनुको के अर्थ रह्यो? 84मा हुने चुनावलाई 82मा गराउने अवस्था जस्तै भयो। अहिले 82मा चुनाव हुने भयो, 84मा त गराउनु नै थियो। केपी ओलीले बारम्बार भन्नुभएको थियो, शेरबहादुरले बारम्बार भन्नुभएको थियो, प्रचण्डले भन्दै आउनु भएको थियो, मिसन 84 मिसन 84 भनिरहेकै थिए। 84मा चुनाव सम्पन्न गरेपछि यही प्रवृत्तिका, यही प्रकृतिका व्यक्ति व्यक्तित्वहरू सांसदमा निर्वाचित भएर संसदीय पद्धतिलाई नै निरन्तरता दिने गरिकन संसदभित्रबाट कार्यकारी प्रमुखको निर्वाचन गर्ने जो कार्यशैली छ हाम्रो अहिले संवैधानिक व्यवस्था अन्तर्गत, यही कार्यशैलीलाई अवलम्बन गरेर फेरि पनि भ्रष्टाचारीहरूकै शासन अब त अत्यास लाग्दो अवस्था भयो। यो अत्यास लाग्दो अवस्थाबाट देशलाई मुक्त गराउनु पर्छ। यसैको निम्ति त भएको थियो जेनजीहरूको आन्दोलन। त्यसै कारण प्रत्यक्ष रूपमा कार्यकारीको निर्वाचन सडकको माग त यो पनि थियो नि त। यो माग सम्बोधन गर्न सकिँदैन, प्रधानमन्त्री सुशीला कार्कीले ठोक दिनुभयो, बोलिसक्नुभयो उहाँले। राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममै उहाँले प्रत्यक्ष निर्वाचनबाट कार्यकारीको निर्वाचन गर्ने भन्ने जेनजीहरूको माग यो अन्तरिम सरकारले सम्बोधन गर्न सक्दैन, राष्ट्रपतिबाट दिएको कार्यादेश यो होइन भनेर प्रधानमन्त्रीले बोलिसक्नु भएको छ। त जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको आन्दोलनको जगमा टेकेर बनेको सरकार हो भन्ने कुरा प्रधानमन्त्री सुशीला कार्कीले बिर्सिनुभयो। त्यो सम्बोधनले यही अर्थ दिन्छ। त्यो सम्बोधनले प्रष्ट रूपमा जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्ने यदि चाहना राखेको भए फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्दै गर्दा त्यो मतदान गर्ने क्रममा अर्को एउटा ब्यालेट पनि त राख्न सकिन्छ, अर्को एउटा मतपत्र, प्रत्यक्ष कार्यकारी प्रमुख वा संसदीय पद्धतिबाट निर्वाचित प्रमुख, यो पनि एउटा जनमत सङ्ग्रहको विषय बनाएर पनि त जान सकिन्थ्यो। प्रतिनिधि सभाको निर्वाचनभन्दा अगावै वा प्रतिनिधि सभाको निर्वाचनकै दिन छुट्टै मतपत्र राखेर प्रतिनिधि सभाको निर्वाचन राष्ट्रपतिबाट प्राप्त म्यान्डेट भयो, प्रत्यक्ष कार्यकारी वा संसदीय पद्धतिबाट प्रमुख कार्यकारी, यो पनि एउटा विषय बनाएर एकै दिन मतदान गरेर यदि हामीले सम्पन्न गरिदिने हो भने के भन्छ त? आम नेपाली जनताको मत लिउँ, त्यो मतको आधारमा निर्णयमा जाउँ, हामी गर्न सकिन्छ नि त। संविधानलाई संशोधन गर्न सकिँदैन अहिले, जनमत सङ्ग्रहमा त जान सकिन्छ नि त। संसद विघटन गर्न सक्ने सरकारले जनमत सङ्ग्रहको निम्ति आदेश लिन किन नसक्ने? जसरी राष्ट्रपतिले अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गर्दै गर्दा उहाँले लेख्नु भएको छ, नियुक्ति गर्ने बेलाको उहाँको प्रेस विज्ञप्तिमा भनिएको छ, अहिलेको जो राष्ट्रपतिले चालेको कदम हो, यो कदम चाल्नुभन्दा पहिले राजनीतिक दलहरूको सहमतिमा र प्रधानमन्त्रीको सिफारिसमा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरिएको हो। त्यसो भने राजनीतिक दलहरूको सहमति अब प्रधानमन्त्रीमा सुशीला कार्की भइहाल्नुभयो। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, यी पूर्व प्रधानमन्त्रीहरू सबैलाई सुशीला कार्कीजीले गोलमेज सम्मेलनको रूपमा आयोजना गरेर छलफल गर्ने, प्रत्यक्ष कार्यकारीमा जाउँ अथवा संसदीय पद्धतिबाट प्रधानमन्त्री निर्वाचन गरौँ, यो विषयमा सहमति मिल्छ भने सिधै गए भइहाल्यो, सहमति मिल्दैन भने जनमत सङ्ग्रह गरौँला, कुरो बाज्न सक्छ। गोलमेज सम्मेलनभित्र कुरो बाज्यो, सहमति बनेन भने जनमत सङ्ग्रहमा जाने, जनमत सङ्ग्रहमा गएर प्रत्यक्ष निर्वाचित कार्यकारी वा संसदीय पद्धतिबाट निर्वाचित कार्यकारी, जनताले जेलाई रोज्छन् त्यतैतिर जाउँ। जेनजीहरूको मागको सम्बोधन यसरी पनि त गर्न सकिन्छ नि। राष्ट्रपतिबाट कार्यादेश प्राप्त गरेको संविधानको कुन धारामा टेकेर कार्यादेश पाउनुभयो अन्तरिम सरकारका प्रधानमन्त्रीले? समीक्षा गर्नु पर्यो नि त। संविधानको कुन धारालाई टेकेर संसदको विघटन गर्नुभयो? छैन नि त कतै। पूर्व प्रधान न्यायाधीशले सरकारको नेतृत्व गर्न पाउँदैन भन्ने कुरा संविधानले स्पष्ट रूपमा लेखेको छ, किन नेतृत्व गर्नुभयो त? विशेष परिस्थितिको उपज हो यो। विशेष परिस्थितिको उपज अहिलेको अन्तरिम सरकार भएको हुनाले विशेष परिस्थितिको उपजको रूपमा प्रत्यक्ष कार्यकारी निर्वाचनमा जान पनि सकिन्छ सिधै, अथवा जनमत सङ्ग्रहमा जान पनि सकिन्छ। यो दुईटा जनतालाई रोज्न दिने अधिकार अन्तरिम सरकारका प्रधानमन्त्रीमा छ। एउटा कुरा। अर्को कुरा, अन्तरिम सरकारले गर्नै पर्ने यदि निर्वाचनलाई नै कार्यादेश ठानेर निर्वाचन सम्पन्न गर्ने एउटा मात्रै एजेन्डालाई लिएर अगाडि जान खोजिएको हो भने निर्वाचनमा भ्रष्टाचारीहरूले उम्मेदवारी दिन नपाउने परिस्थिति सिर्जना गर्नै पर्छ। विगत पूर्ववर्ती भ्रष्ट सरकारले राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरू सबै खारेज गरिनुपर्छ। ती मुद्दाहरूकै आधारमा भन्ने हो भनेदेखि त रविन्द्र मिश्र पनि मुद्दा लड्न पाउँदैनन्, उनलाई सरकारवादी फौजदारी मुद्दा लगाइएको छ। के उनले सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने खालको अपराध गरेका थिए?
धवल शमशेर जबरालाई मुद्दा लागेको छ, दुर्गा प्रसाईलाई मुद्दा लागेको छ, अरू तमाम त्यो तिनकुने केन्द्रित आन्दोलनसँग जोडिएको मुद्दा विभिन्न व्यक्तित्वहरूलाई लागेको छ, जो व्यक्तित्वहरू चुनावमा प्रतिस्पर्धामा जान सक्ने हैसियत भएका व्यक्तित्वहरू छन्। त्यसै गरी रवि लामिछानेको कुरा, रवि लामिछानेलाई अहिले सहकारी ठगी र सङ्गठित अपराध सरकारवादी फौजदारी मुद्दा लगाइएको छ। उसलाई चुनावमा जान नदिनकै लागि यो नक्कली मुद्दा लगाइएको भन्ने कुरा प्रष्ट छ। बच्चा बच्चाले बुझिसकेको छ, वृद्ध वृद्धाले बुझिसकेका छन्, 40 लाख जनमतले यो कुरालाई अनुमोदन गरिसकेको छ। त अन्तरिम सरकारले यो कुरातर्फ ध्यान दिने कि नदिने? नक्कली मुद्दाहरू अन्तरिम सरकारले मन्त्री परिषदको बैठक बसालेर फिर्ता गर्ने प्रक्रियामा अगाडि लैजानु पर्यो। विगतकालमा गृहमन्त्रीमा रवि लामिछाने हुँदा रवि लामिछानेले खोलेका फाइलहरू महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउनु नपर्ने भन्दै निर्णय गर्दै थानको लगाउँदै गर्न मिल्ने, अन्तरिम सरकारले गर्न किन नमिल्ने? नक्कली मुद्दाहरूलाई त झन मिल्नु पर्यो नि त। वास्तविक अपराधीहरूलाई बचाउन पूर्ववर्ती सरकारले मुद्दा चलाउनु नपर्ने भन्दै निर्णय गर्दै गरेका थियो। त नक्कली मुद्दाहरूलाई फिर्ता गर्न त झन सजिलो हो नि त अन्तरिम सरकारको निम्ति। त्यसकारण अन्तरिम सरकारको जो मौनता देखा परिरहेको छ, यो मौनतामाथि गम्भीर प्रश्न खडा भइरहेको छ। अन्तरिम सरकार कतै यी भ्रष्ट पुराना राजनीतिक दलका नेताहरूलाई नै फेरि संसदमा ल्याउनको लागि अथवा सरकारको नेतृत्वमा पुर्याउनको लागि चालबाजी त भइरहेको छैन यो देशमा। बाह्य शक्ति केन्द्रहरूको यही इसारा त भइरहेको छैन अन्तरिम सरकारलाई। त्यही इसारा अन्तर्गत यो अन्तरिम सरकारले त्यसतर्फको आफ्नो गन्तव्य देखाइरहेको त होइन। होइन भने आफ्ना कामहरूलाई अगाडि बढाउन किन सकिरहेको छैन अन्तरिम सरकारले? किन भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढ्दैन? शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरूको सम्पत्ति छानबिन त गर्नु पर्यो नि त। उहाँहरूलाई जेल पठाउने नपठाउने त्यसपछिका कुरा होलान्। सम्पत्ति छानबिन आयोग त गठन गर्नु पर्यो। सम्पत्ति छानबिन आयोग गठन गर्नु त कता हो कता हो, लग्यो कता त भनेपछि भाद्र 24 गते हिंसा, आगजनी, तोडफोड, लुटपाट यो विषयमा छानबिन गर्ने भनेर भनियो। भाद्र 23 गते गोली कसले चलायो, त्यो गोली चलाउनेहरूको छानबिन गर्न 3 महिनाको समयावधि चाहिन्छ र 5 दिनमा सकिन्छ। जसरी अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्रीको जिम्मेवारीमा आउनुभन्दा पहिले एउटा बोल्नु भएको भिडियो निकै भाइरल छ आजभोलि। उहाँले भन्नुभएको थियो 10 जना व्यक्तिले इमान्दारिता साथ काम गर्ने हो भने 5 दिनमा भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, भ्रष्टाचारीहरूलाई 5 दिनमा कानुनको कठघरामा ल्याउन सकिन्छ भनेर भन्नुभएको थियो। 1 महिना बित्न लागिसक्यो उहाँले सरकारको नेतृत्व गर्नुभएको। 8 जनाको टिम बनाउनु भएको छ उहाँले। आफ्नो टिमलाई पूर्णता दिन सकिरहनु भएको छैन। आफ्नो टिमलाई सबभन्दा पहिले पूर्णता दिनुपर्ने उहाँको दायित्व हो। 6 महिनाभित्र चुनाव गराउनु पर्ने उहाँले आफ्नो दायित्व सम्झिराख्नु भएको छ। त्यो दायित्व पुरा गर्नको निम्ति गर्नुपर्ने अरू कामहरू के हुन्? सहकारीका लुटिएका जति पनि बचतकर्ताहरू हुन् उनीहरूको बचत रकम फिर्ता गराउने कि नगराउने, लुटेराहरूबाट लुटिएको सम्पत्ति राज्यको कब्जामा लिने कि नलिने, जीबी राईलाई खोजी गरेर पक्राउ गरेर देशभित्र उपस्थित गराउने कि नगराउने, जो मुख्य अभियुक्तलाई उन्मुक्ति दिने, दोषी व्यक्तिहरूलाई जेलमा हाल्ने प्रवृत्ति जो पूर्ववर्ती सरकारले गर्यो त्यसलाई सच्याउने कि नसच्याउने, यी धेरै गम्भीर प्रश्नहरू अहिले अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरूमा तेर्सिएका प्रश्नहरू छन्। यी प्रश्नहरूको निराकरण कसरी गर्ने? जेनजीका भाइ बहिनीहरूले सडकबाट फेरि पनि यही आवाज उठाइरहेका छन्। यही आवाजलाई निरन्तरता दिनको निम्ति आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गरिरहेका छन्। विभिन्न चरणबद्ध रूपमा कार्यक्रमका घोषणा भइरहेका छन्। ती कार्यक्रमहरू सडकमा प्रस्फुटित हुन थाले भने त्यो बेला अन्तरिम सरकारले के गर्ने? दमनकै सहारा अपनाउने। फेरि दमनकै सहारा अपनाउने क्रममा फेरि बलिदानी दिनुपर्ने हो युवाहरूले, फेरि रगत बगाउनु पर्ने हो युवाहरूले। रगत बगाउन नपर्ने परिस्थिति सृजना गर्नको निम्ति सबभन्दा मुख्य कुरा हो कार्यादेश बुझ्नु पर्यो अन्तरिम सरकारले। सरकारको जिम्मेवारी सम्हाल्नु एउटा पाटो, हिजो पनि सम्हालेका थिए, भोलि पनि सम्हाल्लान्, तर आजको जो विशेष जिम्मेवारीको रूपमा अन्तरिम सरकारले आफ्नो जिम्मेवारी सम्हालेको छ, यो बेला आफूले पाएको जनताको आदेश के हो, जनताको आदेशलाई सम्बोधन गरेर अगाडि बढ्न सक्नु पर्यो। यदि जनताको आदेशलाई सम्बोधन गर्न सकिएन भने भोलि निर्वाचित भएर बन्ने जो सरकार होला त्यो हिजोको केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूको जस्तो भ्रष्ट निरन्तरता हो भनेपछि के परिवर्तन आयो त? फेरि शहीदको खेती गर्ने, फेरि आगो लगाउने परिस्थिति सिर्जना गर्ने। सिंहदरबारलाई जतिसुकै सिँगार पटार गर्नुहोस्, सर्वोच्च अदालतलाई जतिसुकै सजी सजाउ गर्नुहोस्, संसद भवनलाई जतिसुकै सजाउनुहोस्, जबसम्म त्यो भित्रका प्रवृत्तिहरूलाई सच्याउने अभियानमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न तबसम्म ती संरचनाहरूलाई खरानी बनाउने अभियान रोकिने छैन। यसतर्फ अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरू गम्भीर बन्न जरुरी छ। भोलि फेरि पनि हाम्रा ऐतिहासिक संरचनाहरूलाई खरानी बनाउनु पर्ने परिस्थिति सिर्जना नहोस्। जनतालाई भोलि फेरि असन्तुष्टि अभिव्यक्त गर्न सडकमा उत्रिनै पर्ने, हिंसा र तोडफोड गर्नै पर्ने र प्रहरीलाई गोली चलाउनै पर्ने परिस्थितिको विकास नहोस्। यसको निम्ति तत्काल सुधार्नु पर्ने कुराहरू के हुन् त्यसतर्फ अन्तरिम सरकारका नेतृत्वकर्ताहरू सबैको ध्यान पुग्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।